अँध्यारो कुनामा एउटा पर्दा राखेर, दुईटा कुर्सी राखेर, एउटा क्यामेरा र एउटा माइक तेर्स्याएर आरोप लगाएको भरमा हल्लिने मान्छे त्यो रवि लामिछाने होइन। म तपाईँलाई आज रासोपा कसले चलाएको देखाइदिन्छु। आज म स्पष्ट पारिदिन्छु है रासोपा कसले चलाएको। अब मैले स्पष्ट पारिसकेपछि को हुन् तपाईँ भन्नुहोला। रासोपा यसले चलाएको, यो उसले चलाएको, यो विदेशी हुनु भने विदेशीले चलाएको। मसँग आँखा र नाक जुधाएर अगाडि आएर प्रश्न गर्ने हिम्मत भएको हरेक मान्छेलाई जहाँ भन्यो त्यहीँ गएर भेट्न तयार छु। मलाई लागेका आरोपहरू पुष्टि गरोस्। रासोपालाई किन्ने कुनै माइका लाल जन्मेको छैन। कुनै मान्छेले कोठाभित्र बसेर सौदाबाजी गरेर यो पार्टीलाई पैसा दिनु पर्दैन। नेपाली जनताले दिएको सदस्यता र पार्टीभित्र लागेका साथीहरूको लेबीबाट पार्टी चलाइरहेका छौँ। कसैको एउटा जुठो पनि खानु परेको छैन। जुन दिन त्यो अवस्था आउँछ म आफै यो पार्टीबाट बाहिर निस्कन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो काम यी भ्रष्टहरूबाट देशको ढुकुटीमा लुटेको पैसा निकालेर त्यो पैसा यहाँ लगाउँदा पनि पुग्छ भन्ने हाम्रो मान्यता हो। म त्यो निर्लज्ज नेता बन्न चाहन्न जसका नेताहरू जेलमा बसिरहेका छन्, चेकिङमा छुटिरहेका छन्, तैपनि माला र खाताले नाक आँखा छोपेर हिँडिरहेका छन्। म त्यो निर्लज्ज नेता बनेर कहिले पनि तपाईँको सामुन्ने आउने छैन। गर्न सक्ने कुरा भन्छु, जति भन्छु त्यति गर्छु।